परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी। आज फेरि म तपाईलाई स्वागत गर्छु वचनको गहिराईमा। आज म भविष्यको विषयमा वचन बोल्न चाहन्छु र भविष्यको विषयमा जो व्यक्तिहरू चिन्तित छ, जसले भविष्यको लागि चिन्तित भन्दा पनि जो भविष्यप्रति सिरियस छ र आफ्नो भविष्य परमेश्वरले असल बनाउनु भएको छ र मेरो भविष्यमा जे परमेश्वरले बनाउनु भएको छ त्यो पुरा भएको म देख्न चाहन्छु भनेर जो व्यक्ति आफ्नो भविष्यप्रति परमेश्वरमा भरोसा राख्दै आफ्नो बेस्ट दिइरहेको छ त्यसलाई र हामी सबै विश्वासी र सबै मान्छेहरूलाई आजको यो मेरो म्यासेज हो। यो म्यासेज के हो कि कसैलाई पनि नहेप्नु। जब तपाईँ आफ्नो भविष्यप्रति गम्भीर हुनुहुन्छ, भविष्यप्रति सिरियस हुनुहुन्छ, यदि तपाईँ साँच्चै आफ्नो भविष्यप्रति सिरियस हुनुहुन्छ भने कसैलाई पनि नहेप्नु, कसैलाई पनि नहेप्नु, किनकि भविष्य एउटा रहस्य हो। भविष्य एउटा रहस्य हो। तपाईँलाई थाहा छैन भविष्यमा को व्यक्ति के बन्नेवाला छ, को व्यक्ति कहाँको कहाँ पुग्नेवाला छ। भविष्य एउटा रहस्य हो, त्यही भएर कसैले कसैलाई नहेप्नु। अब ध्यान दिएर सुन्नु होला, सिरियस भएर हामी सुन्नेछौँ है। हालेलुया। जो व्यक्तिलाई आज तपाईँले हेप्दै हुनुहुन्छ या कसैले तपाईँलाई हेप्दैछ, त्यो व्यक्तिलाई थाहा छैन या त तपाईँलाई पनि थाहा छैन त्यो व्यक्ति कहाँ पुग्ने हो। जो व्यक्तिलाई आज तपाईँले हेप्दै हुनुहुन्छ त्यो व्यक्तिलाई परमेश्वरले कहाँ लिएर जान चाहनुहुन्छ तपाईँलाई थाहा छैन। तपाईँले आज हेप्दै हुनुहुन्छ उसको वर्तमान देखेर, तर भविष्य उसको उज्जवल हुन सक्छ। भविष्यमा परमेश्वरले उसलाई धेरै महान बनाउन सक्नुहुन्छ। कति ठाउँमा चुनावहरूको रिजल्ट पनि आइसकेको छ, भोटहरू गनियो र कति व्यक्तिहरूले चुनाव जिते, आशै नगर्ने व्यक्तिहरूले पनि चुनाव जिते कति ठाउँमा, र कति कुराको इतिहासहरू नयाँ लेखियो। जो व्यक्तिलाई धेरै हेप्ने थियो सायद आज त्यो व्यक्तिले जितेको होला चुनाव। जो व्यक्ति धेरै पपुलर छ त्यो हार्यो होला, जो व्यक्ति धेरै समयदेखि जितिरहेको थियो त्यो हार्यो होला। र कति ठाउँमा त जितिराख्ने व्यक्तिहरू हारेर कहिल्यै नसुन्ने व्यक्ति अहिले जितिरहेको हामी देख्छौँ। मैले भन्नु खोजेको के हो, भविष्य एउटा रहस्य हो। तपाईँलाई र हामीलाई भविष्य थाहा छैन, यसै कारणले हामीले हेप्ने होइन। यदि म आफ्नो भविष्यप्रति सिरियस छु भने मैले तपाईँलाई हेप्दैन, किनकि यदि म आफ्नो भविष्यप्रति सिरियस छु, आफ्नो भविष्यको निम्ति मेरो मनमा विश्वास छ भने तपाईँको भविष्यप्रति पनि मैले विश्वास राख्नुपर्छ मेरो मनमा। त्यही परमेश्वरले जसले मेरो भविष्यलाई उज्जवल बनाउनुहुन्छ भन्ने मलाई विश्वास छ भने त्यही परमेश्वरले तपाईँको भविष्यमा पनि महान काम गर्नुहुन्छ भनेर मेरो मनमा विश्वास हुनुपर्छ र मैले तपाईँलाई हेप्न भएन। हेप्ने एउटा गलत दृष्टिकोण हो, एउटा गलत, एउटा धेरै नराम्रो बानी हो। हेप्ने एउटा गलत आत्मा हो, आत्मा गलत क्यारेक्टर। ध्यान दिएर सुन्नु होला। आत्मा किन भने मैले, किनकि बाइबलमा पनि क्यारेक्टरहरूलाई आत्मा भनेको छ। म तिमीलाई जुन आत्मा मोसामा थियो त्यही आत्मा तिमीमा खनाउने छु भनेर प्रभुले भन्नुहुन्छ यहोशूलाई। मोसामा भएको क्यारेक्टर तिमीलाई दिन्छु भन्न खोजेको। एलियाको आत्मा र शक्तिमा यूहन्ना बप्तिस्मा दिने जन्मिनेछ भनेर लेखेको छ। यूहन्नाको आत्माले भरिएर जन्मेको होइन, पवित्र आत्माद्वारा जन्मेको त्यो व्यक्ति पवित्र आत्माको शक्तिले काम गरेको। तर यूहन्ना बप्तिस्मा दिनेवाला एलियाको आत्मा पाउँछ, त्यसले एलियाको आत्मामा हिँड्छ भनेको एलियासँग भएको क्यारेक्टर त्यसमा हुन्छ। त्यही भएर मैले आत्मा भनेको। यदि तपाईँले हेप्दै हुनुहुन्छ, हेप्नुहुन्छ, हेप्ने बानी तपाईँको कोही गरिब छ भन्दैमा, कोही कमजोर छ भन्दैमा, कोही सानो छ भन्दैमा तपाईँको नजरमा उसको भविष्य तपाईँले देख्न सक्नु भएन, त्यही भएर तपाईँले हेप्दै हुनुहुन्छ भने तपाईँले गलत गर्दै हुनुहुन्छ। त्यो नराम्रो आत्मा हो। एकजना व्यक्ति तपाईँले बाइबलमा देख्न पाउनुहुन्छ। बाइबलमा व्यक्ति योसेफ, योसेफलाई उसको दाजुभाइहरूले हेप्थे। योसेफलाई उसको दाजुभाइहरूले हेपेर खाल्टोमा फाले। उसको दाजुभाइहरूले योसेफलाई हेप्थे र खाल्टोमा फाले। पोतिफरको घरमा बेचियो। पोतिफरको घरमा एउटा सेवक भएर, नोकर भएर काम गर्थ्यो। नोकरलाई हेपिन्छ, बुझ्दै हुनुहुन्छ। पोतिफरको घरमा पोतिफरले सुरुमा इज्जत गर्यो, तर बुढीको कुरा, आफ्नो श्रीमतीको कुरातिर लाएर हेप्न थाल्यो र हेपेको भएर, किनकि गरिब छ, यसले गरेकै होला त्यो गलत काम भनेर हेपेर त्यसलाई जेलमा फालिदियो। पोतिफरलाई थाहा थिएन त्यो कहाँ जानेवाला छ जेलपछि। योसेफको दाजुभाइहरूलाई पनि थाहा छैन खाल्टोमा फाल्ने हाम्रो भाइ योसेफ कहाँ जानेवाला छ। उसलाई हेपे, योसेफ खाल्टोमा गयो, खाल्टोबाट पोतिफरको घरमा, पोतिफरले हेप्यो, पोतिफरको श्रीमतीले हेप्यो, जेलमा गयो। जेलपछि प्रधानमन्त्री बन्यो त्यो। उसको भविष्य यदि पोतिफरलाई थाहा भएको भए, उसको भविष्य यदि पोतिफरको श्रीमतीलाई थाहा भएको भए, उसको भविष्य यदि योसेफको दाजुभाइलाई थाहा भएको भए उनीहरूले त्यो गर्थेनन्। वचन लेखेको छ, जसले जसले पनि उसलाई हेप्यो त्यही व्यक्तिहरूलाई उद्धार दिनको लागि त्यसलाई परमेश्वरले चुन्नुभयो। उद्धार भन्ने बित्तिकै कति व्यक्तिहरू नयाँ हुनुहुन्छ जसले हाम्रो सेवकाई हेर्दै हुनुहुन्छ, उद्धार भन्ने बित्तिकै तपाईँलाई उद्धार त प्रभु येशूले मात्रै दिनुहुन्छ, उद्धारकर्ता त येशू हो। बाइबलमा सेभियरहरू छन्, बाइबलमा उद्धारकर्ताहरू छन्, उद्धारकर्ताहरू, प्रभुका दासहरू, उद्धारकर्ताहरू। योसेफले भोकमरीबाट मान्छेलाई उद्धार गर्यो, उद्धारकर्ता बन्यो त्यो। धेरै व्यक्तिहरू छन् उद्धारकर्ताहरू। हाम्रो प्रभु येशूले पापबाट र सबै कुराहरूबाट उद्धार दिन सक्नुहुन्छ, तर हाम्रो प्रभु येशूले कति कुराहरूबाट उद्धार दिनको लागि आफ्नो मान्छे चुन्नुभएको छ बाइबलमा टाइम टाइममा। त्यही भएर मैले भन्न खोजेको यो हो कि योसेफ उद्धारकर्ता बन्यो भोकमरीबाट बचाउनको लागि। पोतिफरहरू पनि भोकमरीमा थिए, राजासँग खाना थिएन। राजाले राजासँग खाना माग्न आउँदाखेरि राजाले भन्थ्यो, मैले योसेफलाई जिम्मा दिएको छु, तिमीलाई जे चाहिन्छ योसेफ तिमी जाऊ र माग। राजाको लागि काम गर्ने पोतिफर तिमी झन् के होला खाना। पोतिफरलाई पनि योसेफले खाना दियो। उसको मनमा कस्तो हुन्थ्यो होला कि हे बाफ्रे, यसलाई कति हेप्यौँ हामीले, यसलाई हेप्यौँ, नानाभाती भन्यौँ, जेलमा हाल्यौँ, आज यो प्रधानमन्त्री बन्यो। योसेफको दाजुभाइहरूको पनि खाना भ्याइयो, तिनीहरू बिन्ती गरेर घोप्टो परेर दण्डवत गरेर खाना माग्न जान्छन्, चिन्दैनन् कि यो मेरो भाइ हो। जब पछि थाहा पाउँछन् यो मेरो भाइ हो, डराउँछन्। वचन लेखेको छ, डराएर त्रासले भरिन्छन् कि योसेफ त अब राजाको एकदम विश्वासयोग्य मान्छे बन्यो, प्रधानमन्त्री बन्यो, यसले हामीलाई मार्न पनि सक्छ। ध्यान दिएर सुन्नु मैले के भन्दैछु। योसेफ हेपिन्थेन यदि योसेफको भविष्य मान्छेलाई थाहा भएको भए। तपाईँले जसलाई आज हेप्दै हुनुहुन्छ होला त्यसको भविष्य के हो तपाईँलाई के थाहा? उसको भविष्य तपाईँलाई थाहा छैन। यसकारण तपाईँले ती व्यक्ति जसलाई हेप्दै हुनुहुन्छ त्यसलाई हेप्न भएन। जो व्यक्तिको भविष्य मलाई थाहा छैन त्यसलाई मैले आज हेप्दैछु र भविष्यमा परमेश्वरले त्यसलाई उच्च स्थानमा राख्नुभयो, उचाल्नुभयो पृथ्वीमा भने केही पनि फाइदा हुँदैन। एक दिन उसको सामने मुख देखाउने लायक हुँदैन। त्यही भएर हामीले हेप्नु हुँदैन। जसलाई पनि हेप्दै हुनुहुन्छ हेप्नु हुँदैन। बुझ्दै हुनुहुन्छ मेरो कुरा? जसलाई आज तपाईँले हेप्दै हुनुहुन्छ उसको भविष्य तपाईँलाई थाहा छैन, त्यही भएर हेप्नु हुँदैन। एक दिन मुख देखाउन सकिन्न फेरि। योसेफको दाजुभाइहरू गए, जब चिने जसलाई हामीले हेप्यौँ त्यो व्यक्ति त आज प्रधानमन्त्री बन्यो। सारा संसारमा अनिकाल लागेको बेलामा खाना यहीसँग मात्रै छ। आज इतिहास, बाइबलको इतिहासले हामीलाई यो देखाएको छ। बाइबलको इतिहास भन्ने बित्तिकै फेरि इतिहासको पुस्तक पढ्नु होला, इतिहास खोलेर त्यहाँ त यो छ त्यो छ। इतिहास भनेको बाइबलको हिस्ट्रीले, पुरै बाइबलको घटनाहरूले हामीलाई यो बताएको छ कि जो व्यक्तिलाई हेपिएको छ, जो व्यक्तिलाई तुच्छ ठानिएको छ, जो व्यक्तिलाई त्यागिएको छ, त्यही व्यक्ति उद्धारक बनेको छ। तपाईँको शत्रु, तपाईँको दुश्मन, जसको विरोध तपाईँले गर्दै हुनुहुन्छ, जसको विरोध नगरिकन तपाईँको पच्दै पच्दैन, त्यो व्यक्ति के थाहा तपाईँको उद्धारक हो भविष्यमा।
मेरो उद्धारक त प्रभु येशू हो, उद्धारक मेरो प्रभु येशू।
घमण्डको बोकाहरू,
मेरो उद्धारक प्रभु येशू, प्रभु येशू, प्रभु येशू, मेरो उद्धारक प्रभु येशू।
प्रभु येशूले आफ्नो मानिसहरूलाई उद्धारक, पाप र दुष्टताबाट उद्धारक होइन। अनिकाल थियो त्यति बेला योसेफ उद्धारक भयो अनिकालबाट बचाउनको लागि, भोकमरीबाट बचाउनको लागि। यस्तै उद्धारक या त मद्दतगार धेरै जसो परिस्थितिहरूमा परमेश्वरले ती व्यक्तिहरूलाई मद्दतगार बनाएको हामीले देखेको छौँ जसलाई विरोध गरिन्छ, जसलाई तपाईँले विरोध गर्दै हुनुहुन्छ, त्यसको भविष्य नराम्रो देख्दै हुनुहुन्छ, त्यसलाई हेप्दै हुनुहुन्छ। धेरै अवस्थाहरूमा त्यही व्यक्ति तपाईँको मद्दतगार हुन सक्छ, त्यसैले तपाईँलाई मद्दत गर्न सक्छ। परमेश्वरले त्यसैलाई प्रयोग गरेर मद्दत गर्न सक्नुहुन्छ तपाईँलाई। त्यही भएर तपाईँलाई थाहा छैन कसको भविष्य के हो। हेप्नु दुष्टता हो। जसलाई आफ्नो भविष्यप्रति, जो आफ्नो भविष्यप्रति सिरियस छैन त्यसले अरूलाई हेप्छ। म यदि मेरो भविष्यप्रति सिरियस छु भने परमेश्वरले मेरो लागि गर्न सक्नुहुन्छ भने तपाईँको लागि पनि गर्न सक्नुहुन्छ भन्ने मलाई थाहा हुन्छ। त्यही भएर मैले हेप्दैन तपाईँलाई। सानो बच्चालाई झन् हेप्दै नहेप्नु। जब म सानो उमेरको थिएँ मलाई धेरै हेपिन्थ्यो, अहिले त त्यति हेपिन्न। अब दुई चारजनाले हेपेर के हुन्छ, त्यत्रो ठुलो भिड भइसकेछ हामीलाई, जसले हेप्छ तिनीहरूको नजिकै पर्दैन म। सानोमा मलाई धेरै हेपिन्थ्यो, जसले पनि जे पनि सुनाएर जान्थ्यो कि यो त्यो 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 त्यो। आज परमेश्वरले मलाई जुन आशिष दिनुभएको छ, जे पनि परमेश्वरले मलाई बनाउनु भएको छ आफ्नो अनुग्रहद्वारा, आज मान्छेहरूलाई मेरो जरुरत पर्दैछ। जसले मलाई हेपे तिनीहरूलाई पनि मद्दत गर्छु मैले, तर जसले मलाई हेपे मैले तिनीहरूको बच्चाहरूलाई पनि हेप्दैन, तिनीहरूको पनि छोराछोरी छ। आज जसले मलाई हेपे मैले तिनीहरूको छोराछोरीहरूलाई हेप्दैन। तेरो बाउले मलाई हेपेको थियो, मैले तँलाई हेप्छु, तेरो आमाले मलाई हेपेको थिए, तँलाई मैले हेप्छु भनेर उनीहरूलाई मैले त्यो शब्दहरू प्रयोग गरेर केही पनि बोल्दैन, जसरी उसको घरको मान्छेले बोल्थे मसँग। किन? किनकि परमेश्वरले म जस्तोलाई केही बनाउन सक्नुहुन्छ भने त्यो बच्चालाई पनि बनाउन सक्नुहुन्छ। मैले हेप्दैन किनकि मैले आफ्नो भविष्यप्रति म सिरियस छु। जो आफ्नो भविष्यप्रति सिरियस हुन्छ त्यसले अरूलाई पनि उसको भविष्यप्रति सिरियस भएको देख्छ र त्यसलाई पनि हेप्दैन। तपाईँले जसलाई हेप्दै हुनुहुन्छ या त जसले तपाईँलाई हेप्दैछ त्यो गलत हो। तपाईँलाई कसैले हेप्दैछ भने तपाईँलाई परमेश्वरले उचाल्नुहुन्छ र एक दिन हेर्छ त्यो मान्छेलाई अचम्म पर्छ। त्यो हेप्नु गलत हो। कसैले कसैलाई नहेपोस्, कसैलाई कसैको भविष्य थाहा छैन। आजको गरिब व्यक्ति भोलि बहुत धनी हुन सक्छ, आजको धनी व्यक्ति कङ्गाल हुन पनि सक्छ। आज बहुत पावरमा भएको मान्छे, मन्त्री भएको, मेयर भएको, शक्तिशाली भएको, नाम चलेको मान्छेहरू तिनीहरूको सत्ता बदलिसक्यो। जसले शासक गर्थे, राजनेता थिए, तिनीहरू बदले, नेक्स्ट अर्को व्यक्ति आएर बसिरहेका छन्। कसलाई थाहा छ भविष्य के हो? कसलाई थाहा छ भविष्य के हो? लास्ट टाइम जब लकडाउन थियो, लकडाउनको बेलामा हामी रासन बाँड्दै थियौँ। रासन बाँड्दाखेरि त्यति बेला जो पावरमा हुनुहुन्थ्यो, जुन पार्टी पावरमा थियो, त्यति बेला जुन नेता पावरमा हुनुहुन्थ्यो, उहाँले हामीलाई गाली गर्दै हुनुहुन्थ्यो, विरोध गर्दै हुनुहुन्थ्यो, कारवाही गर्न खोज्दै हुनुहुन्थ्यो हामीले रासन बाँड्यो भनेर। हामीले गरेको केही पनि गलत होइन, रासन बाँड्न गएको, हामीले रासन बाँडेको भएर कारवाही गर्न खोज्दै हुनुहुन्थ्यो। जसले कारवाही गर्न खोज्दै हुनुहुन्थ्यो, यो चुनावको बेलामा मेरो घर आउनुभयो, मलाई चिन्नु भएको थिएन उहाँले कि यो घर यो त्यो व्यक्तिको रहेछ। जब घर आउनुभयो मलाई देखेपछि लाजको मर्नुभयो, यसरी रातो निलो पिरो हुनुभयो कि यार यसलाई त रासन बाँड्ने बेलामा हामीले लखटेको थियौँ, रासन बाँड्ने बेलामा कारवाही गर्न थालेको थियौँ, लकडाउनको बेलामा किन रासन बाँडेको भन्दै थिएँ। रासन हामीले बाँडेको आफ्नो चर्चबाट अफरिङ उठाएर र रासन बाँड्यौँ। मेरो पार्टनर्सहरूलाई धन्यवाद जसले मलाई यो कुरामा मद्दत गर्दै हुनुहुन्छ। रासन बाँड्यौँ। रासन बाँड्ने क्रममा त्यो पार्टीले त्यति बेलाको जो पावरमा थियो त्यो नेताहरूले त्यति रासन बाँडेका थिएन। हामीले रासन बाँड्दाखेरि अब पनि पार्टीले बाँडेको छैन, अहिलेको सरकारले बाँडेको छैन, एउटा जवान केटाहरूले गएर रासन बाँडिराखेछ भनेर उनीहरूलाई लाज लाग्न लाग्यो। अनि आफूले बाँड्न नसकेपछि जसले बाँड्दैछ त्यसलाई पनि रोकौँ भनेर हामीलाई कारवाही गर्न आउँदा खोज्दै थिए। तिनीहरू व्यक्तिहरू जसले त्यस्तो गर्न खोज्दै थिए, परमेश्वरको अनुग्रह रह्यो, हामीले गऱ्यौँ, बाँड्यौँ। हामीले 300 भन्दा बढी परिवारलाई रासन बाँड्यौँ। तर चुनावको बेलामा भोट माग्न आउनुभयो, आएको त मलाई देखेर अचम्म पर्नुभयो कि है है यो मान्छे त यो छ। को व्यक्ति कहाँनिर के हुँदैछ कसैलाई थाहा छैन। आज पावरफुल व्यक्तिहरू कमजोर भएको छन्, कमजोर व्यक्तिहरू पावरफुल भएको छन्, धनी व्यक्तिहरू रोडमा आएको छन्, रोडमा बस्ने व्यक्तिहरूलाई परमेश्वरले ढोकाहरू खोल्नु भएको छ, अनुग्रह गर्नुभएको छ, धन सम्पत्तिमा आशिष दिनुभएको छ। जसलाई हेपिन्छ त्यो व्यक्ति महान हुन्छ। त्यही भएर तपाईँले नहेप्नु कसैलाई पनि। के थाहा तपाईँले जसलाई हेप्दै हुनुहुन्छ त्यो व्यक्ति मेयर बन्ला, जसलाई तपाईँले हेप्दै हुनुहुन्छ त्यो व्यक्ति मेयर बन्ला। अनि तपाईँको घरको केही काम गर्न परेपछि अफिस जानु होला, देख्दाखेरि त ओहो हो जसलाई मैले हेपेको थिएँ यो मेयर हो। अनि के गर्नुहुन्छ तपाईँले? ए मेयर साहब नमस्कार, म फोन गरेर आउँछु है, फोन आएको छ मेरो भन्नुहुन्छ, निस्किनुहुन्छ, फर्किनु न तपाईँ। किन? किनकि तपाईँलाई थाहा छ जसलाई मैले हेपेँ, यति खतरा हेपेँ, त्यो मेयर बनेको छ, त्यसले मेरो काम नगर्न पनि सक्न, नगर्न पनि सक्छ त्यसले। ए हेलो फोन आयो कि सर, मेयर साहब म फोन गरेर आउँछु भनेर निस्किनुहुन्छ तपाईँ, फर्किनुहुन्न तपाईँ भित्र। किनकि तपाईँको मनलाई अब डर, मनमा डर हुन्छ कि यार यसलाई खाल्टोमा फालेको थिएँ मैले, जेलमा हालेको थिएँ मैले, यो गरेँ त्यो गरेँ, विरोध गरेँ, यसको सामने यो भन्दै हिँडेँ, आज हेर यसलाई परमेश्वरले यो बनाउनु भएको छ। जसलाई तपाईँले हेप्दै हुनुहुन्छ एक दिन त्यसको भविष्य उज्जवल हुने हो भने नि पस्ताउनुपर्छ तपाईँ। त्यही भएर कसैले पनि नहेप्नु। तपाईँ आफ्नो भविष्यप्रति सिरियस हुनुहुन्छ भने अरू व्यक्ति पनि आफ्नो भविष्यप्रति सिरियस होला या नहोला, उसको भविष्यको लागि तपाईँले न्याय नगर्नु। आज जो गरिब छ त्यो सधैँभरि गरिब हुन्छ भन्ने तपाईँको गल्ती हो। आज जो पावरमा छ सधैँभरि पावरै पाइराखेको हुन्छ त्यसले त्यो गल्ती हो। जो पनि जति बेला पनि परमेश्वरले चेन्ज गर्न सक्नुहुन्छ, जसलाई सिंहासन दिन चाहनुहुन्छ त्यसलाई दिनुहुन्छ, जसलाई खसाल्न चाहनुहुन्छ त्यसलाई खसाल्नुहुन्छ। रह्यो अर्को कुरा, येशूले भन्नुभयो जुन ढुङ्गालाई घर निर्माण गर्नेले जुन ढुङ्गालाई त्यागिदिए, इन्कार गरे, त्यही ढुङ्गा घर निर्माण गर्नको लागि चाहिने कुनै ढुङ्गो बन्यो। भनेको त्यो चाहिन्छ चाहिन्छ जसरी पनि, त्यो बिना घरै बन्दैन, यस्तो ढुङ्गा बन्यो त्यो। भनेको जसलाई हेपियो, जसलाई इन्कार गरियो, आज त्यो व्यक्ति के बन्यो हेर। तपाईँलाई कसैले हेप्दैछ भने तपाईँ कुनै ढुङ्गा बन्नेवाला हुनुहुन्छ, मूल ढुङ्गा। यसले तपाईँलाई महान बनाउनुहुन्छ। अर्को कुरा, प्रभु येशूलाई हेपे, सदुकीले हेप्यो, फरिसीले हेप्यो, धेरैले हेप्यो, थुके, दारी लुछे, पिटे, तेस्रो दिनमा जीवित हुनुभयो। अझ उहाँलाई विश्वास गरेन भने कोही स्वर्ग जानै सक्दैन। त्यो सदुकी फरिसीहरूको पनि दिमाग खराब भयो होला जब तिनीहरू मरेर नर्क जानु पर्यो। ओहो, हामी त नर्कमा छौँ। येशू सानले स्वर्गमा बसेर भन्नुभयो होला, बाटो सत्य र जीवन म हो, मद्वारा बाहेक कोही पनि स्वर्ग जान सक्दैन। तिमीहरू बाटो सत्य र जीवनलाई त्याग्यौ, लात हान्यौ, क्रुसमा टाँग्यौ, थुक्यौ, विरोध गर्यौ, विश्वास गरेनौ मेरो वचनमाथि, आज तिमीहरू स्वर्गमा आउन पाउँदैनौ भन्नुभयो होला येशूले तिनीहरूलाई। 100%। तिनीहरूको मन कस्तो भयो होला कि ए बाफ्रे, जसलाई हामीले हेप्यौँ त्यो त स्वर्गको मेन ढोकै छ, मूल ढोका म हो भन्नुहुन्छ येशूले। जो म भित्रबाट, मद्वारा भित्र पस्छ त्यो बस्न पाउनेछ, म मूल ढोका हो, झ्यालबाट कोही पनि आउन पाउन्न भन्नुहुन्छ उहाँले। मूल ढोका स्वर्ग जाने येशू हुनुहुन्छ। येशूलाई इन्कार गरे, त्यागे, जब मरे थाहा पाए तिनीहरूले कि जसलाई त्याग्यौँ, जसलाई हेप्यौँ, आज त्यो मूल ढोका रहेछ स्वर्ग जाने, हामी त नर्क जाने भइयो। बाइबलमा मैले धेरै व्यक्तिहरूको उदाहरण दिन सक्छु। दाउदलाई पनि, दाउदको दाजुभाइहरूले भन्छन् कहाँको त बाख्रा भेडा छोडेर, भेडा बाख्रा कसको जिम्मा दिएर आइस् त यहाँ? गोलियातको सामने हामी हारिरहेको, गोलियातको सामने हामी डराइरहेको हेर्नलाई आएको त घमण्डी भन्छ उसको दाजुभाइहरूले। दाउदले हेर्छ, दाउदले भन्छ म जान्छु लड्न। दाउदको दाजुभाइहरूले भन्छन् नजा त मर्छस् त, हेप्छन् त्यसलाई, त मर्छस् त, यो त त्यो, फटा त घमण्डी। साउल राजाले पनि हेप्छ, भन्छ ल जिस्काएर भन्छ लड्न जाने हो, ल हेलमेट लगा, मुक्तिको टोप लगाइदियो, त्यो टोप लगाएको त ढिला भयो, छातीपाटा लगाइदियो, छातीपाटा पनि ढिला भयो, फिटै भएन उसलाई। उसको एजको कोही पनि सेना थिएन, उसको एजमा कोही पनि यस्तो सेना थिएन, कसैको युद्ध गर्ने वस्त्र उसलाई फिट पनि भएन, लाउनै मिलेन, बिना हतियार बिना केही गयो, ढुङ्गाले हानेर मार्यो त्यसले। जसलाई हेपे नि त्यसैले बचायो, उद्धारकर्ता बनेर आयो त्यो। गोलियातले खुट्टा काटेर फालिदिन्थ्यो तिनीहरूको, दाउदको दाजुभाइहरूलाई काँचै खान्थ्यो त्यसले, गोलियातले दाउदको दाजुभाइहरूलाई पनि काँचै खान्थ्यो, साउललाई पनि बिचबाट चिरिदिन्थ्यो त्यसलाई, बिचबाट चिरेर एउटा इजरायलतिर एउटा रोमतिर फालिदिन्थ्यो टुक्रा गोलियात। तर दाउद जब बिचमा आयो, दाउदलाई हेपे, दाउद हेपियो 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 हेपियो। जब सामुएल अगमवक्ता आयो, भन्छ कि म तिम्रो घरको एकजना छोरालाई राजाभिषेक गर्न आएको। दाउदलाई हेपेर बोलाउँदै बोलाउनन्, भेडा चराउन पठाइदिन्छन्, बोलाउँदै बोलाउनन्। अगमवक्ता घर आउँदैछ भनेपछि त किन बोलाउनन् र? यदि मलाई परमेश्वरले कसैको घर पठाउनु भयो र मैले भने परमेश्वरले मलाई पठाउनु भएको छ, आज म आउँदैछु तपाईँको घर, किनकि म व्यक्तिहरूको घरमा हिँड्दिनँ सितिमिति, फाल्तु काम गर्न, खाना खाना, यो मासु सासु। यदि म कसैको घर गएँ र मैले भने म आउँदैछु प्रार्थना गर्नको लागि भने त्यो व्यक्तिको यदि इक्जाम छैन भने काम छोडेर बस्छन् मान्छेहरू, काममा पनि जान्दैनन्, छोराछोरी पढ्न पनि पठाउनन्, आज पास्टर बुवा आउँदैन हुनुहुन्छ प्रार्थना गर्न भनेर कुरेर बस्छन्। हामी जस्तो साधारण व्यक्ति घरमा जाँदाखेरि प्रार्थना गर्दाखेरि मान्छेहरू छुट्टी गरेर बस्छन्, कुरेर प्रार्थना गर्न आउँदैन हुन्छ भनेर सबै व्यक्ति कुरेर बस्छन्। भेडा बाख्राको जिम्मा घरै राख्छन्, भेडा बाख्रालाई घरै खाना खुवाउँछन् र घरै बस्छन्, कोही भेडा चराउन, कोही बाख्रा चराउन, कोही काममा, कोही पनि जान्न। म जस्तो साधारण व्यक्ति जाँदाखेरि त्यो हुन्छ भने सामुएल अगमवक्ता वचनमा लेखेको छ उसको बेलामा परमेश्वरको आवाज सुन्ने कोही व्यक्ति थिएन, केवल सामुएल थियो। वचनमा लेखेको छ त्यति बेला बिरलै भनेको मुस्किलले परमेश्वरको आवाज सुनिन्थ्यो र सामुएलसँग परमेश्वर बोल्नुहुन्थ्यो। परमेश्वर बोल्नुहुन्थ्यो, त्यो व्यक्ति थियौँ, त्यो व्यक्ति परमेश्वरको आवाज सुन्ने व्यक्ति आउँदैछ, तर दाउदलाई घर राखेकै छैनन्। उसको बाले भेडा चराउन जा त भनेर फिस्टे, बच्चा जा भेडा चराउन भनेर भेडा चराउन पठाएको छ। राजाभिषेक गर्नलाई तिम्रो छोराहरू ल्याऊ भन्छ कि छोराहरू ल्याउँदाखेरि कसैलाई पनि परमेश्वरले अभिषेक गर्न दिनुहुन्न। अनि भन्छन् अझै पनि कोही छ र तिम्रो छोरा? दाउदको बाले भन्छन् एउटा छ, तर आफ्नो दाजुभाइहरू जस्तो बुद्धिमानी हट्टाकट्टा बलियो छैन, त्यो भेडा चराउन गएको छ, त्यो भेडा चराउने काम बाहेक केही गर्दैन। त्यसले भन्छ त्यही हो राजा, त्यसैलाई बोलाऊ। जसलाई उसको आमाले हेप्यो, उसको बाउले हेप्यो, उसको दाजुभाइहरूले हेप्यो, जसलाई साउलले हेप्यो, आज त्यो राजा बन्यो र कति महान राजा बन्यो त्यो दाउद। जसलाई हेपिन्छ नि त्यो व्यक्ति उद्धारकर्ता बन्छ, जसलाई हेपिन्छ नि त्यो व्यक्ति मद्दतगार बन्छ, जसलाई हेपिन्छ नि त्यो हेल्पर हो, डिभाइन हेल्पर। नहेप्नु कसैलाई पनि। कसलाई हेप्दै हुनुहुन्छ तपाईँले? तपाईँले अरूलाई हेपेर आफैलाई हेप्दै हुनुहुन्छ। जसले तपाईँलाई हेप्दैछ त्यसले आफैलाई हेप्दैछ। कसैलाई नहेप्नु। तपाईँलाई कसैले हेप्यो भने उसको छोराछोरीलाई यसो मलाई यिनीहरूले हेप्यो, यसको छोराछोरीलाई मैले हेप्छु नभन्नु। तपाईँको भविष्य उज्जवल बनाउने परमेश्वरले उनीहरूको छोराछोरीको भविष्य पनि उज्जवल बनाउन सक्नुहुन्छ। कसैलाई पनि नहेप्नु। आउनुहोस् हामी प्रार्थना गरौँ। सामर्थ्य अनुग्रही परमेश्वर, आजको यो सङ्गतिको लागि धन्यवाद, यो वचनको लागि धन्यवाद।
तपाईँको मानिसहरूको आत्मा क्यारेक्टर चेन्ज गर्नु, कसैले कसैलाई नहेपोस् परमेश्वर। यदि तपाईँको छोराछोरीलाई कसैले हेप्दैछ भने परमेश्वर उहाँहरूलाई मद्दतगार बनाउनुहोस्, उद्धारक बनाउनुहोस्, मद्दत गर्ने, छुटकारा दिने, उद्धार उनीहरूको जीवनमा लिएर आउने बनाउनुहोस्। हे प्रभु, तपाईँले हरेक धनी व्यक्तिहरूलाई गरिब बनाउन सक्नुहुन्छ, गरिबहरूलाई धनी बनाउन सक्नुहुन्छ, तपाईँलाई जे इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ। भविष्य एक रहस्य हो परमेश्वर। हामीलाई पुरा रूपमा आफ्नो भविष्य थाहा नभएको भएर हामी तपाईँमाथि निर्भर रहन्छौँ र कसैलाई पनि हेप्दैनौँ। आजको वर्तमान परिस्थितिको कारण कसैलाई हेप्दैनौँ, किनकि भविष्य एउटा रहस्य हो, हामीलाई थाहा छैन भविष्यमा को व्यक्ति कहाँ जाँदैछ। परमेश्वर, हामी तपाईँमाथि भर पर्छौँ। मेरो जीवन र मलाई सुन्दै गरेका सबैको जीवन म तपाईँको हातमा सुम्पन्छु परमेश्वर, समर्पण गर्छु, सबैलाई दिन्छु तपाईँको हातमा। तपाईँको महिमा राज्य उहाँहरूको जीवनमा बढ्दै जाओस्। येशूको नाउँमा रोगीहरूलाई निको पार्नुहोस्, यो मेरो बिन्ती छ। टुटेको हृदयहरू जोड्नुहोस्, दुर्बल शरीरहरूलाई बलियो पार्नुहोस्। येशूको नाउँमा माग्दछौँ, आमेन।